राधे। त सज्जन भक्त महानुभाव, अब बसौँ आफ्नो आफ्नो ठाउँमा। अब सौताको स्वभाव भनेको त्यस्तो हुन्छ अरे क्या। त्यसै कारणले गर्दाखेरि अब सौता सौताको कहिल्यै पनि मन मिल्दैन। अब आफ्नो इन्द्रियले कार्य गर्न सक्दैन, मन लाग्दो कर्म गरिन्छ। सौताको छोरो भनेपछि बडा अपहेलित हुन्छ। आज ध्रुव महाराजलाई ती सुरुचि नामरेकी महारानी उहाँले बडा अपहेलित गर्नुभयो। एक ठाउँमा के भएछ अरे भने एकजना ब्राह्मण हुनुहुँदो रहेछ। ब्राह्मण कस्तो हुनुहुन्थ्यो भने बडो वेदहरू पढ्नु भएको। वेद पढेपछि ब्राह्मण जब ज्ञानी छ भने ब्राह्मणले भिक्षा मागेर आफ्नो वृत्ति चलाउनु पर्ने। जस्तै आत्मदेव नामरेका ब्राह्मण हुनुहुन्थ्यो। भिक्षवान वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृत। आत्मदेव नामरेका ब्राह्मणकी पत्नी एउटी पत्नी हुनुहुन्थ्यो धुन्धुली। तर पनि उहाँमा केही चिजको कमी थिएन, तर पनि भिक्षा मागेर आफ्नो वृत्ति चलाउनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दा सज्जनले, ज्ञानीजनहरूले, भगवानका परम अनन्य भक्तजनहरूले भिक्षा मागेर वृत्ति चलाउनु पर्ने। ती ब्राह्मण सधैँभरि भिक्षा मागेर खानुहुन्थ्यो। एक दिन यसै गरी भिक्षा माग्न भनेर जानुभएको थियो। अनि भिक्षा मागेर ल्याएर घरका दुईटा पत्नीहरू थिए उहाँका, ती पत्नीहरूलाई खुवाउने पालन पोषण गर्ने कामहरू गर्नुहुन्थ्यो। अब दुईटी श्रीमती भएपछि सबैको घरमा झगडाको सुरुवात भइ नै हाल्दो रहेछ। एउटी हुन्जेलीसम्म मेरो श्रीमान भनेर अलिक माया गरे झैँ गर्ने, दुईटी भएपछि झगडा सुरु भइहाल्ने। एक दिन भिक्षा मागेर बिचरा ती ब्राह्मण घरमा आउनु भएको, जेठी रिसले अर्कापट्टि मुख फर्काइराखेकी छन्, कान्छीले अर्कापट्टि मुख फर्काएकी छन्। अब दुई दुईवटी श्रीमती छन्, घरमा जाने बित्तिकै त भोजन गर्न पाइएला भनेर आउनुभएको थियो, तर दुईवटी रिसाएर एक एकपट्टि मुख फर्काएर बसेका छन्। अनि पहिले कान्छीका महलमा जानुभयो। हेर कान्छी, तिमी किन रिसाकी आज, के भयो तिमीलाई भनेर त्यो कान्छीलाई सोद्धाखेरि जेठीलाई गएर सोध न, तिम्री असली प्यारी पत्नी छँदैछ नि जेठी भनिछन् कान्छीले। पक्कै पनि यो कान्छी त रिसाकी पो रहेछ क्या हो भनेर जेठी कहाँ गए। जेठी फेरि अर्कापट्टि मुख फर्काएर बसेकी छन्। ए जेठी, खोइ आज भोजनहरू केही तयारी गरेकी छैनौ? म त बडा भोक लाग्यो, लौ न केही खानेकुरा देऊ भन्दा तिम्री छँदैछ नि कान्छी, बुटा ढोकेर आएकी, त्यसैलाई गएर भन न भनेर जेठी चाहिँ अर्कापट्टि ठाडो जवाब दिन थालिन्। बिचरा ती ब्राह्मण बडा भोक भोकै परेछन्। त्यो दिन त तातो पानी पनि सोधेनन्, अब त भोकै परे। दुईटी श्रीमती भएर के गर्ने, सौता सौताको रिस बडा डर लाग्दो। अनि अब हात जोडेर भन्न थाले, हे जेठी, तिमी जे भन्छौ म त्यो मान्छु, म भोक लागेको छ, लौ न केही खानेकुराहरू बनाएर देऊ भन्दाखेरि, होइन, तिम्री कान्छी छँदैछ, जे भन्नुपर्ने त्यही कान्छीलाई गएर भन, त्यो म तिम्रो हेर घरको ढोका लागेको बेलामा घरको ढोका उघार्न आउने चाहिँ म, जबकि दुःख सुखमा सुरुमा आएर यो घरभित्र भित्रिएर साथ दिने, यतिको धन सम्पत्ति आर्जन गराउने चाहिँ म, तर आज तिमीले कान्छी लिएर आयो होइन, उसैलाई गएर भन भन्छन्। अब कान्छीलाई गएर भन्नुभयो, कान्छी जेठीले भनेको पनि मानिदेऊ न, जे भए पनि दिदी हो, मैले सुरुमा विवाह गरेकी पत्नी हो, उसले भनेको मान्नुपर्छ, तिमी जे भए पनि कान्छी हौ भनेर सम्झाउन थाले। उसैले घरबार हुन्थ्यो भने मलाई किन ल्यायो भन्छ कान्छी अर्कापट्टि हेर्नु बटारिन थाले। केही गर्दा साम्य गर्न सकेन। नसकिसकेपछि अब के गर्ने त, के गरी यिनीहरूलाई साम्य गराउने त भनेर दुईवटी पत्नीलाई एकै ठाउँमा राखेर सोध्नु भएछ, रानी हो तिमीहरू के गर्दा चाहिँ खुसी हुन्छौ त भन्दाखेरि हामी पतिव्रता नारी हौँ, अब हामी सबैले श्रीमानको सेवा गर्न पाउनुपर्छ। जसरी धन सम्पत्ति अंशबण्ड लगाएर अरूलाई दिइन्छ भने त्यसै गरेर हजुरको शरीर पनि हामीलाई अंश लगाइदिनु पर्यो। होइन भने जेठीले सेवा गर्छ, म हेरेको हेरै, मैले सेवा गर्दा दिदी हेरे हेरै, हामी त पतिको सेवाबाट वञ्चित भयौँ।
अब हजुरले आफ्नो शरीर अंशबण्ड लगाइदिनु पर्यो भनेर पहिले जग्गा जमिन श्री सम्पत्ति सारा अंश लगाइदिनु भयो, काम पनि अंश लगाइदिनु भयो। हे जेठी, तिमी अलि वयोवृद्ध छौ, बिहानको समयमा तिमीले भाँडा माझ्नु, कान्छीले भोजन पकाउनु, बेलुकाको समयमा हे कान्छी तिमीले भाँडा माझ्नु, अलि आँखा पनि देख्छौ दिदीले, अब के गर्ने भन्दाखेरि भोजन पकाउनु भनेर यसरी कामहरूको अंशबण्ड गरिदिनु भयो। अब त तिमीहरू खुसी छौ होइन भन्दा अझै पनि हामी खुसी छैनौँ भन्छ। अब के गर्नु पर्यो त भन्दा हजुरको शरीर अंश लगाइदिनुहोस् ल भइगयो भनेर अब अंश लाउनपट्टि लाग्नुभयो। हेर जेठी, जे भए पनि मैले तिमीलाई शास्त्रोक्त विधान अनुसार पहिले विवाह गरेर ल्याएकी हुनाले तिमीलाई दाहिने खुट्टो अंशमा दिएँ भनेर दाहिने खुट्टो जेठीलाई अंश लगाइदिनु भयो। अनि कान्छीलाई भन्नुभयो, हेर कान्छी, तिमीलाई मैले पछि रहरले विवाह गरेर ल्याएको हुनाले देब्रे खुट्टो चाहिँ हे कान्छी तिम्रो अंशमा पर्यो, तिमीहरू एक आपसमा कहिल्यै झगडा नगर्नु, दिदीले दाहिने खुट्टालाई पूजा गर्नु, मेरो श्रीमान यही हो भन्नु, त्यसैमा लगेर तेल लाउनु अनि त्यही बुढी अम्लो पखालेर पानी खानु। हे कान्छी, तिमीले देब्रे खुट्टोलाई गएर पूजा गर्नु, मेरो श्रीमान भन्नु, चिल्लो लाउनु अनि त्यही बुढी अम्लो पखालेर पानी खानु है भनेर अंशबण्ड गरिदिनु भयो। हुन्छ भने बडा खुसी भए। अब रहँदै बस्दै जाँदा एक दिनको कुरा हो, यसै गरी गुरुबा भिक्षा माग्न जानुभएको रहेछ। भिक्षा मागेर घरमा आउनुभयो, थकित भएर गलेर आउनु भएको रहेछ। गलेर आएको व्यक्तिको सुताई अलग किसिमको हुन्छ, कहिले एउटा खुट्टामाथि अर्को खुट्टा चढाएर सुत्छ, कहिले घोप्टो परेर सुत्छ, कहिले उत्तानो परेर सुत्छ, कहिले कोल्टो परेर सुत्छ, कहिले उत्तानो घोप्टो परेर सुत्छ। गलेको मान्छेको सुताई त्यस्तो हुन्छ। अब त्यो दिनको कुरा हो, बेलुका त कान्छीले भोजन पकाउनु, जेठीले भोजन पकाउनु पर्ने पकाइन् खुवाइन्, अनि बेलैमा फुर्सद भइन्। श्रीमान पनि गलेर आएका भोजन गरे, गएर आसनमा शयन गर्न बसेका थिए। जेठीले गएर तेल लिएर गइछन् प्लेटमा, मेरो श्रीमानको सेवा गर्छु भनेर चरणमा चिल्लो सिल्लो लगाइदिन्, ढोगिन् अनि गएर सुतिछन्। कान्छीलाई भाँडा धस्काउँदा धस्काउँदै ढिलो भइगएछ। अलि राति भएपछि ऊ पनि मेरो श्रीमानलाई चिल्लो लाउन जानु पर्यो भनेर तेल बोकेर गइन् प्लेटमा। अब श्रीमान शयन गरेका कक्षमा गएर हेर्दाखेरि त देब्रे खुट्टालाई दाहिने खुट्टाले थिचेर निधाएका रहेछन् गुरु बा। अनि यसो विचार गरिन्, यो दाहिने खुट्टो भनेको त सौताको अंशमा परेको थियो, आज यो सौताले मेरो श्रीमानलाई थिचिहालिछ नि, न्याक्नुसम्म न्याकी छ भनेर एउटा हातमा तेलको प्लेट बोकेकी छन्, अर्को हातले त्यो खुट्टो उचाल्न खोजिन्, चिल्लो खुट्टो किन उचालिन्थ्यो, बल्ल बल्ल बल गरेर अलि माथि तान्छन्, घद्राक झरिहाल्छ ती। ओहो, मेरी सौताले मेरो श्रीमानलाई थिच्नुसम्म थिचिछ भनेर दुई हात लाएर उचाल्नु पर्यो भन्दाखेरि त त्यो तेलको प्लेट पनि त्यहीँ घोप्टिहाल्यो, झन् चपाचुल्लै भयो, उचाल्न सकिनन्। अब श्रीमान भन्दा पनि कस्तो निन्द्रामा परेर छन् हेर्नुहोस् त, त्यत्रो उचाल्दै पछार्दै गर्दा त बिउजिनुपर्छ नि, हो कि? मजाले घुरिराखेर छ। अनि अब लो बर्बाद भयो, अब त यो तेल पनि घोप्टियो, अब यो पत्नी पनि यो सौताले पनि न्याक्न छोडिन, अब मेरो श्रीमानलाई मैले कसरी रक्षा गर्ने भनेर बडा रिसका आवेशमा आएर रातिको समय छ, गुहार गुहार भनेर कराउन थाले। लौ न गाउँले हो, बचाऊ बचाऊ, मेरी सौताले मेरो श्रीमानलाई न्याक्नुसम्म न्याकी मार्नै आँटे, लौ न बचाऊ भनेर भन्न थालिन्। त सज्जन, अब त्यो मध्यरातिको कुरा छ, घरमा श्रीमान र श्रीमतीको झगडा छ, को गइदिने, कोही पनि गएनन्। अनि कोही पनि गएनन्, रक्षा गर्न पनि गएनन्। रातिको समय छ, श्रीमान र श्रीमतीको झगडा छ, अनि के नै भएछ भनेर कोही गएनन्। अब कोही पनि रक्षा गर्न नआएपछि ती कान्छी चाहिँ पत्नीले के विचार गरिछन् भने, अब जसरी भए पनि मेरो श्रीमानलाई मैले रक्षा गर्नुपर्छ भनेर अनि यताउता यसो हेरे कि यति लामो तरबार राखेर छ क्या त्यो घरमा, अब यो सौतालाई यसैले नछिनाई छोड्दिन भनेर गएर त्यो तरबार निकालेर आइछन्। अनि त्यो श्रीमानलाई झ्याप्पसँगले त्यो दाहिने खुट्टामा हानेकी थिइन्, च्वाट्टै छिनाइदिइहालिछन्।
कम्तीमा सज्जन त्यो दुईटै खुट्टा भएको भए त्यो ब्राह्मणले कम्तीमा भिक्षा मागेर त पालन पोषण गरेको थियो नि होइन? तर आज खुट्टै छेनाइदिन् अनि त्यो पति बैशाखी टेकेर हिँड्ने भयो, भिक्षा पनि माग्न पाएन। हेर्नुहोस् यस्तो अवस्था भयो। त यसको तात्पर्य के हो भने सौता सौताको रिस भनेको बडा डरलाग्दो हुन्छ अरे। तर कुनै पनि यहाँ पनि बाहिरले दुईटै पत्नी ल्याउनु भएको छ भने र ती आमाहरू दुईटै हुनुहुन्छ भने त्यस्तो भाव नलिनु होला है। यो पनि हाम्रै हो भन्नुहोला। सौताको सन्तान छ भने यो चाहिँ सौताको हो भनेर कहिल्यै पक्षपात नगर्नुहोला। त्यस्ताले बडा दुर्गतिमा पुर्याउँदछ। अनि आज यसरी